हामी यति बेला बेलहिया नाकामा आएका छौँ। आज निषेधाज्ञाको पहिलो दिन रूपन्देही जिल्ला प्रशासनले निषेधाज्ञा घोषणा गरेको छ। वैशाखको अन्तिमसम्म निषेधाज्ञा घोषणा गरेसँगै रूपन्देहीका विभिन्न उद्योग व्यवसायहरू, विभिन्न पसलहरू, यसैगरी सवारी आवत जावतमा पनि निषेध गरिएको छ। हामी यति बेला यो नाकामा देख्न सक्छौँ विभिन्न खाद्यान्न बोकेका सामग्रीहरू मात्रै ओहोरदोहोर गरिरहेका छन्। यहाँनिर चाहिँ सर्वसाधारणलाई ओहोरदोहोर गर्न निषेधित गरिएको छ र हामीलाई प्राप्त सूचना अनुसार जति पनि नेपालीहरू नेपाल प्रवेश गर्न खोज्नु भएको छ उहाँहरूलाई उता इन्डियाको बस पार्कमै रोकिएको छ भन्ने हामीलाई सुन्नमा आएको छ र उनीहरूलाई चाहिँ ज्वरो नापजाँच गरेर व्यवस्था गरेर उनीहरूलाई सम्बन्धित ठाउँसम्म पठाउनको लागि तयारी पनि भइरहेको छ भनेर हामीलाई चाहिँ यहाँ सूचना प्राप्त भएको छ। र यति बेला हामी रूपन्देहीको बेलैयामा छौँ। यहाँको अवस्था के छ, हेल्थ डेस्क राखिएको छ, त्यहाँनिर नापजाँच के कस्तो चलिरहेको छ, हामी त्यस विषयमा पनि यहाँलाई जानकारी गराउन गइरहेका छौँ। हामी यति बेला बेलहिया नाकामा रहेका छौँ र हामी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र रूपन्देहीले स्थापना गरेको होल्डिङ सेन्टरमा आएका छौँ। यहाँ के कसरी इन्डियाबाट भारतबाट आउनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई के कसरी जाँच गरिएको छ यस विषयमा जानकारी दिनको लागि हामीसँग यहाँको इन्चार्ज हुनुहुन्छ सुनिता धवल हुनुहुन्छ। आउनुहोस् उहाँसँग केही जानकारी लियौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो होल्डिङ सेन्टरमा के कस्ता बिरामीहरूलाई चेक गरेर तपाईँहरूले बिरामी भन्दा पनि होल्डिङ सेन्टरमा उता भारतबाट आउने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई के कस्तो चेक जाँच गरेर पठाउनुहुन्छ नि?
ए, हामी चाहिँ यहाँ खासै हेल्थ डेस्क छ हाम्रो त्यहाँ टेन्टमा। उहाँ चाहिँ हामी सस्पेक्टेड बिरामीहरू जस्तै ज्वरो आएको बिरामीहरू अनि धेरै कोभिड भएको जुन भारतको प्रान्तहरू छ नि त, वहाँबाट आएको बिरामीहरूलाई सस्पेक्टेडहरूलाई चाहिँ हामी आरडिटी एन्टिजेन टेस्ट गर्छौँ। उहाँहरूलाई नेगेटिभ आएको जतिलाई चाहिँ हामी पठाइदिन्छौँ, पोजिटिभ आएको जतिलाई चाहिँ हामी उहाँको एड्रेस जहाँ हुन्छ नि त उहाँहरूसँग समन्वयन गरेर अनि होम आइसोलेसनको लागि चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्टमा गरेर उहाँहरूलाई चाहिँ पठाइदिने गरेको छौँ कि अहिलेसम्म।
जस्तो मैले देखिरहेको उहाँबाट सिधै ज्वरो नाप जाँच गरेर चाहिँ उता पठाउनु भएको छ होइन?
यस्तो हो, जस्तै हाम्रो जुन सस्पेक्टेड केसहरू हुँदैन नि, जस्तै अब बिहान जानुहुन्छ होइन, कोही कोही बिहान जानुहुन्छ साँझ फर्किनुहुन्छ भने त उहाँहरूको हामी आरडिटी गर्ने कुरो पनि हुँदैन नि त। अनि हामीले चाहिँ सस्पेक्टेड केसहरू जस्तै ज्वरोहरू आएको छ भने हामी यहाँ ल्याएर आरडिटी गर्छौँ कि सबैलाई चाहिँ गरिँदैन। सस्पेक्टेड केसहरू हुन्छ नि त, अब सबै अब तपाईँहरू पनि हिँडिराख्नु छ, तपाईँहरूलाई गर्ने कुरो पनि त भएन, त्यस्तै हो होइन। अनि त्यहाँ पोजिटिभ केसेसहरूलाई चाहिँ हामीले उहाँहरूको समन्वयन जस्तै अब कोही बुटवल उपमहानगरपालिकाको हुनुहुन्छ, कोही देवदहको हुनुहुन्छ, उहाँहरूसँग समन्वयन गरेर चाहिँ अहिलेसम्म पठाउने गरेको छौँ। आइसोलेसनमा राख्ने चाहिँ हाम्रो कुराहरू प्रोसेसमा छ, तर माथिबाट अर्डर चाहिँ छैन क्या हामीलाई।
दिनमा कति जति भेटिनुहुन्छ त्यस्ता ज्वरो आउने केसहरू?
त्यस्तो हामी गइ नै राखेको छौँ। दिनमा चाहिँ अब 6वटा, 3वटा, 5वटा त्यस्तै त्यस्तै केसेसहरू भेटिराखेका छन्।
चाप कतिको छ भारतबाट आउने नेपालीको चाप कतिको छ यो नाकामा?
धेरै नै छ, धेरै नै छ। अहिले आज चाहिँ अलिक कम भएको छ, हिजो अस्ति चाहिँ धेरै नै थियो।
हामी यति बेला जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आएका छौँ र आजदेखि वैशाख अन्तिमसम्म रूपन्देहीमा निषेधाज्ञा लागू गरिएको छ। यसै विषयमा हामी यहाँका सम्बन्धित निकायसँग, सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र उहाँसँग यही निषेधाज्ञाको बारेमा हामीले केही कुराकानी गर्नेछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। हामी यति बेला जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा रहेका छौँ र हामीसँग हुनुहुन्छ रूपन्देही जिल्ला अधिकारी असमान तामाङ हुनुहुन्छ। हामी निषेधाज्ञाको बिचमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आजदेखि सुरु भएको निषेधाज्ञा भोलिका दिनमा के कसरी अगाडि बढाउँदै हुनुहुन्छ त? स्वागत छ यहाँलाई।
धन्यवाद।
रूपन्देहीमा निषेधाज्ञा लागू गरिएको छ आजबाट र भोलिका दिनहरूमा के कसरी यसलाई अगाडि बढाउने तयारी गर्दै हुनुहुन्छ?
अहिले कोभिड विश्वव्यापी रूपमा आएको कोभिड, त्यसमा चाहिँ दोस्रो वेभको अवस्था हेर्ने हो भने यहाँ 2122 जना हाम्रो सङ्क्रमित भएको छ। अहिले हाम्रो क्षमता हेर्ने हो भने 271 मात्रै चिकित्सकीय सेवा उपलब्ध गराउने हाम्रो बेडहरू छन्। हाम्रो 2000 भन्दा बढी व्यक्तिहरूको कमसेकम होम आइसोलेसनमा छ। यसलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारले दिएको अधिकार प्रयोग गरी आज बिहान 6 बजेबाट 30 गते 6 बजीसम्मको लागि हामीले निषेधाज्ञा आदेश जारी गरेका छौँ। यसका दुईवटा मात्रै मेन रणनीति हो। एउटा चाहिँ हामी रेस्ट्रिक्ट the movement गर्छौँ। रेस्ट्रिक्ट the movement अन्तर्गत हाम्रो यो निषेधाज्ञा आदेश जारी भएको हो। यस अन्तर्गत भाइरसको घेराबन्दी गर्छौँ र अनाधिकृत रूपको आवागमनलाई रोक लगाउने हाम्रो कार्यनीति छ।
त्यसपछि दोस्रो पोइन्टमा चाहिँ हामी टेस्ट, यही टाइममा चाहिँ हामी टेस्टलाई बढी बढाउँछौँ। तेस्रो पोइन्टमा चाहिँ capacity building of the hospital, हाम्रो तीनवटा चाहिँ रणनीति लिएका छौँ। त्यो रणनीति अन्तर्गत पहिलो रणनीति चाहिँ यो निषेधाज्ञाको आदेश हो र यो निषेधाज्ञाको आदेश आजबाट सुरु भई हजुरले देख्नुभएको छ। अत्यावश्यक के के वस्तु बाहेक अरू कुनै पनि हामीले सेवाहरू सञ्चालन गर्न दिएका छैनौँ। यसलाई हामी 14 दिन नै अझ निरन्तर रूपमा लाइरहन्छौँ।
यो विशेष गरी अब भारतबाट नेपालीहरूको आगमन भइराखेको छ होइन, उता बस पार्क, इन्डियाको बस पार्कमा पनि नेपालीहरू आएर बस्नु भएको छ भन्ने हामीले खबर पाएका छौँ। उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यो निषेधाज्ञाको बिचमा?
यसमा हाम्रो नेपाल सरकारकै नीतिअनुसार हाम्रो बेलहिया नाका जुन छ ती नाकामा मूलभूत रूपमा चाहिँ भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकलाई टोटल्ली चाहिँ हामी निषेध गरेका छौँ। जो नेपाली नागरिक आउनुहुन्छ उहाँलाई हामी होल्डिङ सेन्टरमा राखेका छौँ र होल्डिङ सेन्टरमा अभिलेखकरणसहित चाहिँ स्वास्थ्य मापदण्ड, स्वास्थ्य परीक्षण र स्वास्थ्य मापदण्डसहित हामी चाहिँ सुरक्षित गन्तव्यमा नियन्त्रित रूपमा चाहिँ सम्बन्धित ठाउँमा हामी पठाइरहेका छौँ। आज मात्रै हेर्ने हो भने हाम्रो यहाँका चाहिँ व्यवसायी मार्फत अहिलेसम्म बिहान 11 बजीसम्म 29वटा गाडीले उहाँलाई गन्तव्यमा पुर्याएको अवस्था छ। र अरू ठाउँमा चाहिँ जुन हाम्रो बेलही नाकामा आउनुभएको दाजुभाइ छ ती आएका व्यक्तिहरूलाई चाहिँ हामी नियन्त्रित बाहेक अर्को ठाउँमा चाहिँ पठाउँदैनौँ।
अलिकति निषेधाज्ञा भनेर सर्वसाधारणले हेलचेक्राइँ गरेको पनि देखियो है, हिँड्ने हिँडडुल गर्ने धेरै मात्रामा अलिकति बिहान सूचना राम्रोसँग उहाँहरूले पाउनु भएन कि सूचनामा यहाँहरूले ढिलाइ गर्नुभयो कि कसो भयो?
यो सूचना नेपाल सरकारको निर्णयअनुसार 14 गते नै सबै आम नागरिकले पाउनुभएको थियो। 14 गते हामीले विभिन्न सरकारवाला रहेको 5वटा चरणमा मूलभूत रूपमा उद्योग वाणिज्य सङ्घ, त्यसपछि यातायात व्यवसायी, त्यसपछि राजनीतिक दल, स्थानीय तह र पत्रकारसँग हामीले छलफल गरेका थियौँ। त्यसपछि मात्रै हिजो जारी भएको थियो र 14 गते बेलुकाबाट नै हामीले स्थानीय हाम्रो प्रहरी युनिट मार्फत सबै ठाउँमा हामीले माइकिङ गरेका थियौँ कि आम नागरिक चाहिँ सूचित होस् र जानकारी होस् भनेर हामीले अधिकतम रूपमा चाहिँ जानकारी दिएको छ।
धेरै हामीले गुनासो के पाइयो भने हामीले समयमा जानकारी पाउन सकिएन, हामीलाई चाहिँ ठाउँसम्म जानको लागि जस्तो जागिरीहरू हुनुहुन्छ विभिन्न ठाउँबाट आएर रूपन्देही बुटवलमा जागिरी गरेर बस्नु भएको छ, उहाँहरू चाहिँ हिजोसम्म कामैमा हुनुहुन्थ्यो है, उहाँहरूले चाहिँ हामीलाई जाने समय पनि दिएन भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको थियो।
अब यसमा ठ्याक्कै रूपमा भन्ने हो भने हाम्रो कपिलवस्तुमा पनि निषेधाज्ञा आदेश जारी भएको छैन। कपिलवस्तुमा पनि दुवैमा पूर्व र पश्चिममा चाहिँ यो जारी भएको छैन। हाम्रो निषेधाज्ञा भनेको चाहिँ रूपन्देही जिल्लाभरि मात्रै हो। दोस्रो कुरा चाहिँ सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणले हेर्ने हो भने हाम्रा सबै जो अफिसियल रूपमा भित्र गर्नुपर्ने कामहरू जस्तो हाम्रै कार्यालय पनि खुला छ, त्यस्तै अरू कार्यालयहरू पनि खुला छ। कर्मचारी साथीहरूलाई अहिले नै अफिस छोडेर हामी अफिसको चाहिँ मेन पावर चाहिँ कम गरेको अवस्था हो, सेवा प्रवाह अवस्था कम गरेको अवस्था चाहिँ हो र पूर्ण रूपमा चाहिँ कार्यालय बन्द भएको अवस्था चाहिँ होइन। त्यो कारणले पनि के हो भने उहाँहरूलाई गन्तव्यमा जान, गन्तव्यमा पुग्नको लागि जानकारी भएन भन्नु चाहिँ त्यति उपयुक्त होइन कि जस्तो लाग्छ।
सर्वसाधारणको गुनासो पनि यो छ कि सर्वसाधारण पनि जति काम गर्नुहुन्छ यहाँ रूपन्देहीमा बसेर, बुटवलमा बसेर विभिन्न पहाडी जिल्लाबाट आएर काम गर्नुहुन्छ नि त, उहाँहरूको गुनासो पनि त्यही रहेको छ। हामीलाई जानकारी अलिकति ढिला भयो, जानकारी दिनको अलिकति समयमै जानकारी भएको भए अझै राम्रो हुन्थ्यो, हामी विद्यार्थीहरूलाई सँगसँगै काम गर्ने बस्नेहरूलाई पनि गाह्रो भयो भन्ने।
अब यो जानकारी हामीले आफ्नो निर्णयको कपी हाम्रो फेसबुक पेज मार्फत, त्यति मात्रै होइन हाम्रो वेबसाइट मार्फत उहाँहरूको त्यहाँ ध्यान नपुगे पनि स्थानीय प्रहरी युनिट मार्फत फेरि पनि भन्छु निर्णयको बारेमा सबै जानकारी गरिरहेको छ। त्यति मात्रै होइन, हामी विभिन्न चरणमा छलफल गर्दा त्यो निर्णय चाहिँ विभिन्न माध्यमबाट बाहिरिएको अवस्था पनि छ। मलाई लाग्छ जानकारी नै पाएन भन्नु चाहिँ अलि उपयुक्त होइन। हामीले अधिकतम रूपमा चाहिँ सूचनाको सार्वजनिकरण गरेका छौँ।
यो निषेधाज्ञा अब रूपन्देही जिल्लामा निषेधाज्ञा छ, यहाँ तपाईँको यता जाने भने कपिलवस्तुमा छैन होइन, अब पाल्पामा पनि छैन, यता तपाईँको चितवनमा पनि निषेधाज्ञा छैन, अलिकति पूर्वतिर पनि निषेधाज्ञाहरू धेरै ठाउँमा छैन नि त। अलिकति रूपन्देहीमा मात्र निषेधाज्ञा हुँदाखेरि विभिन्न ठाउँबाट गाडीहरू आवत जावत गरिरहेका छन्। यो चाहिँ निषेधाज्ञा त्यति प्रभावकारी भएको जस्तो यहाँले मान्नुहुन्छ या मान्नु?
होइन, हाम्रो चितवनमा निषेधाज्ञा आजैबाट सुरुवात भएको छ। पाल्पामा भोलिबाट चाहिँ सुरुवात हुन्छ। दाङ, नेपालगञ्जभन्दा अलरेडी अगाडि नै निषेधाज्ञाको आदेश चाहिँ जारी भएको छ। हामी निषेधाज्ञालाई हाम्रो क्षेत्रभित्र चाहिँ प्रभावकारी बनाउनको लागि हामीले मूलभूत रूपमा चाहिँ स्थानीय सरकारबाट सबै त्यो अनुसारको सूचना जाहेर भएको छ, त्यो अनुसारको सूचित काम भएको छ। हाम्रो दुईवटा मूलभूत रूपमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीको त्यही हिसाबको डिप्लोय छ। तेस्रो पोइन्टमा चाहिँ नेपाली सेनाको चाहिँ हामी पेट्रोलिङ पनि गर्दैछौँ। भनेपछि हाम्रो सेक्युरिटीको डिप्लोय स्थानीय तहको चाहिँ संलग्नतामा हामीले गरेको निर्णय त्यति मात्रै होइन, आम नागरिकलाई अहिलेको कोभिडको जुन अवस्था छ, आज मात्रै हिजो 5 जना थियो भने आज 7 जना चाहिँ हाम्रो कोल्याप्स भइसकेको छ। हाम्रो बेड, हाम्रो क्षमता चाहिँ एकदम क्षमताले चाहिँ पुग्ने अवस्थै छैन। 2100 भन्दा बढी मान्छेहरू कहाँ कुन अवस्थामा छ होम आइसोलेसन भन्ने अहिलेसम्म जानकारी छैन। यो अवस्थाले पनि के हो भने हामी निषेधाज्ञा जरुरी छ, यसले निषेधाज्ञा मागिरहेछ। मैले फेरि पनि तपाईँलाई भन्छु, हामी जुन भाइरसको कोभिड भाइरसको चाहिँ गोलाकार वा चाहिँ घेराबन्दी गर्नु छ, त्यो घेराबन्दी गरिरहेका छौँ। यसैले यसको एउटै उपाय भनेको चाहिँ घेराबन्दी हो। त्यही घेराबन्दी गर्दा चाहिँ हाम्रो निषेधाज्ञा आदि जारी भएको छ। म आम दाजुभाइलाई चाहिँ यसको पालना गर्नको लागि हार्दिक अनुरोध पनि गर्छु।
धन्यवाद सर।